गाइज, तपाईँलाई मेरो आवाज फरहान अख्तरको जस्तो लागेछ? दिल क्या कहता है मेरा क्या मैं बताऊँ। धेरै पछि है भ्लग। आज फेरि यो गढीमै हो। आज चाहिँ साथीको म्युजिक भिडियो खिच्ने भनेर, कभरको म्युजिक भिडियो खिच्ने भनेर आएको। धेरै पछि चाहिँ भ्लग, किनभने मेरो स्वास्थ्य चाहिँ हल्का बिग्रेको थियो, अब हल्का सुधार हुँदैछ। म एक हप्ता सुतेर सुत्दा सुत्दा निन्द्राले पनि ए उठ मुला भनेर मात्रै उठायो, त्यसो भएर भर्खर रिकभर हुँदैछ। भ्लग चाहिँ अब कन्टिन्यू हुन्छ। यहाँ चाहिँ एकदम चेन्ज भएको छ अस्ति आएको भन्दा। यहाँ चाहिँ के छ भने अहिले सफा गरेर हरेक ठाउँमा यो नामदेखि लिएर सबै चेन्ज भएको छ। तपाईँहरूलाई गढी आउनु मन लाग्छ भने पहिला आएको भए अहिले आउँदाखेरि होइन फरक भेट्नुहुन्छ है त। बुम। केटाहरू, यहाँको स्थिति चाहिँ अहिले के छ भने गढीको यहाँ अहिले एकदम व्यवस्थित गरेर रहेछ। किन व्यवस्थित गरे भने अस्ति हाम्रो राष्ट्रपति आएको रहेछ, त्यो बेला चाहिँ होइन एकदम सरसफाइ गर्ने बेलामा त म पनि आएको थियो। म पनि भन्नाले घुम्न आएको थियो सरसफाइ गर्न चाहिँ होइन। त्यो बेला सरसफाइ गर्दै थियो, लगभग 20 दिन जति सरसफाइ गरेर अनि बनाएको छ यो दामी दामी ठाउँ। म्याक्सिमम् ठाउँमा डस्टबिन पनि राखेको छ। यहाँ नयाँ अस्ति नै यहाँ यो ठाउँ चाहिँ बिग्रेको थियो, यो ठाउँ पनि बनाएको रहेछ। भाइ के छ यार? भाइको नाम भनिदियो त ल।
राजकुमार।
राजकुमार के?
अधिकारी।
भाइहरूले चाहिँ होइन अहिले यो रिबिल्ड गर्नलाई काम गरिरहेछ। जे होस् पहिलाभन्दा धेरै राम्रो बन्नेवाला छ। आवाज चाहिँ तपाईँले देख्नु भएको यो चिज चाहिँ भर्खर नयाँ बनाएको, नयाँ यहाँ भत्किएको थियो अस्ति नै। म यहीँ हिँड्दाखेरि तपाईँहरूलाई थाहा छ होला। यो चाहिँ पुरानो हो, यो चाहिँ नयाँ हो। जस पहिलाको जस्तै बनाएको छ। अनि ढुङ्गाहरू पनि सायद त्यही पहिलाकै युज गरे होला। यता यो ठाउँमा चाहिँ तपाईँले फोटो खिचेन भने तपाईँ गढी आएको बेकार हो, बेकार हो फेरि। मैले भनेअनुसार चाहिँ होइन एभ्री ठाउँमा डिटेल देखेको छ भन्नाले यस्तोहरू। यो सिद्धे महादेव मन्दिर, सिद्धे महादेव मन्दिर लेखेको छ। यो चाहिँ होइन पहिला थिएन, त्यही हो। यसपालि चाहिँ हाम्रो राष्ट्रपतिजी आउनु भएको भएर चाहिँ यो चाहिँ अलिकति एडभान्स गर्दैछ। त्यो भिजिटरहरूलाई चाहिँ के फाइदा हुन्छ भने यो हेर्ने बित्तिकै सोधिरहनु पर्दैन। यसले मलाई पनि यसको कन्सेप्ट मलाई पनि मन पर्यो। केटाको सुटिङ चाहिँ सिद्धिसक्यो, अब म चाहिँ त्यहाँ बसिरहेको छु। म चाहिँ हल्का भ्लग हानिदिएको, मेरो भ्लग पनि धेरै टाइम भइसकेको थियो। आज आकाश दामी छ अनि हाम्रो नेपालको झन्डा त अलवेज दामी नै हो। आकाश पनि दामी छ अनि तपाईँको प्रेजेन्टर त झन् दामी छैन। ओके केटाहरू, यहाँ चाहिँ मिस्टेकलाई सच्याउने कुरा पनि रहेछ। मृत्युदण्ड दिने ठाउँ भनेको थियो होइन, तर यो चाहिँ मृत्युदण्ड दिने ठाउँ होइन रहेछ। खानेपानी सङ्कलन गर्ने स्थान लेखेको छ। सायद अब यसको राज चाहिँ होइन राज नै हुन्छ होला। अब धेरैले भन्छ अब मृत्युदण्ड दिने ठाउँ, अहिले लेखेको छ खानेपानी सङ्कलन गर्ने स्थान। यहाँ चाहिँ अन्डर कन्स्ट्रक्सन यहाँ काम हुँदैछ। दाइ, यहाँ काम भएको कति दिन भयो यो गर्न थाल्नु भएको तपाईँहरूले?
यो गर्नु थाल्नु भएको कति भयो? कति दिन जति? महिना?
महिना होइन, 20 दिन जति भयो होला।
20 दिन जति? सबै गर्नुभयो भने त तपाईँहरूले?
होइन, यो भत्केको मात्र बनाएको।
भत्का भत्का ठाउँमा। अब यही त लास्ट होला नि।
लास्ट होइन, यहाँ तल अलिकति छ, उता अलिकति छ। दुईतिर बाँकी छ, तिनतिर, दुईतिर सक्यो, अब यसले तिन हुन्छ, तिनतिर सकिन्छ, दुईवटा ठाउँ बाँकी छ।
यो राष्ट्रपति आएपछि नै बनाउन थाल्नु भयो होइन?
होइन, पहिला नै हो।
पहिला नै हो?
हामी पुस 27, 28 गते आएको।
ए हो, के छ त, त्यही राष्ट्रपति आउने भएको भएर नै बनाउन थाल्नु भयो होला सायद, होइन? त्यही हो, कोही आएन भने यहाँ केही हुनेवाला छैन। राष्ट्रपति यति आएर यो बन्छ भने होइन, फेरि फेरि आउनुपर्ने, फेरि फेरि आउँदाखेरि पनि फरक पर्दैन, ठाउँ बन्छ भने। बन्दैन भने चाहिँ फेरि बुझ्नुहोस्। केटाहरू यहाँ सुटिङ गरेको थियो होइन हामीले, त्यो बेला चाहिँ यो हाइलाइट भइरहेको थियो क्या। पूजाको लागि चाहिँ म्यासेज छ ल, यो भ्यालेन्टाइनमा चाहिँ पूजालाई चाहिँ होइन, मेरो जतिजनाले भ्लग हेर्नुहुन्छ नि सबैले पूजालाई चाहिँ मेन्सन गर्नु होला ल। पूजा हराएको रहेछ, कसले लेखा हो त्यो थाहा भएन होइन, तर जसले लेखेको छ उसलाई चाहिँ भेटाइदिउँ यार हामी सबै मिलेर, लाइक सेयर कमेन्ट अनि जे जे गरेर भयो भने पूजालाई चाहिँ जसरी भने पनि भेट्नु पऱ्यो ल। अब गाइज हामी चाहिँ अब गढी दरबारबाट एक्जिट र मेरो भ्लग चाहिँ बिरामी, म पनि बिरामी, भ्लग पनि बिरामी हुनसक्छ यसपालि चाहिँ, ठिकै छ। हामी चाहिँ एक्जिट है। ओ एउटा कुरा त हामीले पनि देखेको थिएन, यो बोर्डमा चाहिँ सबै यहाँको हिस्ट्रीबारे थाहा हुने रहेछ। यहाँ आउँदाखेरि चाहिँ ठ्याक्कै यो गेटको अपोजिट यो रहेछ, यहाँ चाहिँ हेर्नु होला। गाइज यो चाहिँ प्लान राडो नेपालले राखेको रहेछ, त्यसको लागि चाहिँ अब म त को हो र होइन धन्यवाद दिनलाई, त्यही पनि धन्यवाद दिइदिन्छु म पनि। डस्टबिन राखेको रहेछ, हरेक ठाउँमा छ, यो एउटा मात्र होइन। अर्को खालि यो डस्टबिन भइहाल्यो, हरेक ठाउँमा राखेको छ। जस पहिला आउँदाखेरि चाहिँ पुरानो गढी लाग्थ्यो होइन, अहिले आउँदा चाहिँ नयाँ गढी जस्तो लाग्यो मलाई। तपाईँहरू पनि आउनु होला, अनि आउनु होला, के भन्नु त अनि। मार्ने मृत्यु जिब्रो लडबडाइरहेछ।